दर्शकवृन्द नमस्कार। देशको पछिल्लो राजनीतिक घटनाक्रममा देशका मन्त्री प्रधानमन्त्रीको भन्दा पनि धेरै चर्चा छ काठमाडौँका मेयर बालेन्द्र शाह उर्फ बालेनको। स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावमा उठेर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भएका बालेनले पद सम्हालेदेखि नै प्रशंसा र आलोचना दुवै खेप्दै आएका छन्। उनी मेयर भएपछि महानगरले चालेको धेरै कदमहरूको मानिसहरूले प्रशंसा गरिरहेका छन् भने कतिपय घटनामा उनी तीखो आलोचनामा पनि परेका छन्। सङ्घीय निर्वाचनमा देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बनेका पूर्व सञ्चारकर्मी रवि लामिछानेको चर्चा र विजयको अर्को एउटा कारणमा स्वतन्त्र उम्मेद्वार बनेर जितेका बालेनले स्थानीय निर्वाचनमा पाएको सफलता पनि थियो। दुवैलाई चर्चाको शिखरमा पुर्याउने माध्यम भने सामाजिक सञ्जाल नै थियो। त्यही सामाजिक सञ्जालमा पछिल्लो केही समयदेखि दुवै चर्चित व्यक्तिहरूलाई लड्याउने प्रयत्न भइरहेको देखिन्छ। रवि र बालेनका केही कार्यलाई उद्धृत गर्दै ट्रोल बनाउन थालिएको छ। विशेष गरी मेयर बालेनको पक्ष र सांसद लामिछानेको विपक्षमा देखिएका ती ट्रोलहरूमा रविले बालेनलाई सहयोग गर्न नसकेको, बालेनले गरेर देखाएको तर रविले गफ मात्रै लगाएको भन्ने आशयहरूलाई प्रश्रय दिएको पाइन्छ। यता मेयर बालेनले पनि सामाजिक सञ्जालमा गृहमन्त्री पदमा हुँदा रविले आफूलाई असहयोग गरेको प्रति दुखेसो पोखेका थिए। बालेनको जस्तै चर्चा छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पनि। राजनीतिको चर्चामा रहेका यी तिनै युवा हस्तीहरूले एक भएर यो देशको राजनीतिमा रहेको फोहोरका डङ्गुरहरू सफा गरून्, हाम्रो पनि कामना। दर्शकवृन्द, अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। काठमाडौँका मेयर बालेन शाहको निर्णयपछि विवादित बनेको या चर्चामा आएका मुख्य विषयहरू। पछिल्लो पटक भारतीय चलचित्र आदिपुरुष काठमाडौँका हलमा चल्न नदिएपछि जति धेरै सामाजिक सञ्जालमा बालेनको वाहवाही गरियो, सायद पछिल्लो दशकका राजनैतिक नेताहरूमा कसैको पनि त्यत्तिकै धेरै प्रशंसा गरिएको छैन होला। विभिन्न विषयहरूलाई लिएर बालेन शाहलाई प्रश्न गर्न खोज्दा वा भेट्न खोज्दा बालेनले कुनै पनि मिडियासँग कुरा नगर्ने बताइयो। तर आदिपुरुष चलचित्र विवादका विषयमा भने एक भारतीय सञ्चार माध्यममा बालेनले प्रत्युत्तर दिएका थिए। भारतीय उक्त मिडियासँग भएको बालेनको कुराकानी केही बेरमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि चर्चामा आएका बालेनका अन्य विषयवस्तुतर्फ लागौँ। उनी निर्वाचित भइसके पछाडिको पहिलो विवादित विषय रहेको थियो बैठकको प्रत्यक्ष प्रसारण। बालेन्द्र शाहले मेयर पद सम्हालेकै दिन आफ्नो चुनावी अभियानमा घोषणा गरे अनुसार महानगरपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गराए। उक्त विषयले उनी सुरुमै बहसको केन्द्रित रहे। कतिपयले शाहको उक्त कदमलाई सस्तो लोकप्रियता भने त कतिले पारदर्शिता हुने भन्दै प्रशंसा पनि गरे। उक्त बैठकमै काठमाडौँ महानगरपालिकाका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले प्रत्यक्ष प्रसारणमाथि प्रश्न गर्दै यसअघि हामीले शपथ गर्ने बेलामा गोपनीयता, अहिले चाहिँ हाम्रो गोपनीयता भयो कि भएन भनेर प्रश्न समेत गरेका थिए। मेयर शाहले बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णयको प्रतिरक्षा गर्दै त्यसलाई एउटा संसदीय अभ्यासको रूपमा प्रस्तुत गरेका थिए। यद्यपि महानगरका विभिन्न बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने कार्यले हालसम्म निरन्तरता पाएको देखिन्छ। र दोस्रो विवादित विषय थियो कैयौं दिनसम्म सडकमै फोहोर। मेयर निर्वाचित भएपछि बालेन्द्र शाह विवादमा परेको अर्को विषय हो काठमाडौँको फोहोर व्यवस्थापन। महानगरपालिकाभित्रको फोहोर व्यवस्थापन गरिने नुवाकोट जिल्लामा पर्ने स्थानका स्थानीयवासीले विभिन्न माग राख्दै अवरोध गरेपछि उपत्यकामा कैयौं दिनसम्म फोहोर उठ्न सकेको थिएन। त्यसबेला मेयर शाहले आफू फोहोर व्यवस्थापनको दीर्घकालीन व्यवस्थापनको उपाय खोजीमा रहेको भन्दै बरु केही समय फोहोर नै नउठाउने नीति लिएका थिए। त्यसलाई लिएर मानिसहरूले शाहको कदमको आलोचना गरे। उनको बरु फोहोर नउठाउने तर दीर्घकालीन उपाय खोज्ने नीतिका कारण काठमाडौँमा हप्तौसम्म फोहोर थुप्रिएको थियो। यद्यपि महानगरले हालसम्म कुनै दीर्घकालीन उपाय पहिल्याउन नसकेको र पुरानै प्रक्रिया अनुसार फोहोर व्यवस्थापन भइरहेको अधिकारीहरू बताउँछन्। तर महानगरले अहिले कुहिने र नकुहिने फोहोर छुट्याएर राख्नुपर्ने नियमलाई कडाइका साथ लागू गरेको देखिएको छ। उता बञ्चरे डाँडा वरिपरिका स्थानीय पालिकाहरू महानगरको फोहोर व्यवस्थापनको विषयलाई लिएर बेला बेलामा आन्दोलन गरिरहेका छन्। मेयर भइसकेपछि बञ्चरे डाँडा पुगेरै मलाई काम गर्न दिनुस्, म केही दिनभित्रै समस्या समाधान गरेर देखाउँछु भनेका बालेनले स्थानीयसँग सम्झौता गरेको एउटा पनि सम्झौता लागू नगरेको बताइरहेका छन्।
र त्यस्तै अर्को विवादित विषय रहेको थियो फुटपाथ व्यवस्थापनको पहल। मेयर शाहले चालेको अर्को धेरै नै विवादित विषय रहेको थियो फुटपाथ व्यवस्थापन र त्यस क्रममा फुटपाथमा व्यापार गर्नेहरूमाथि नगर प्रहरीले गरेको दुर्व्यवहार। फुटपाथका लागि छुट्याइएको क्षेत्रमा व्यापार गर्नेहरूप्रति कडा नीति लिएका शाहले नगर प्रहरीलाई त्यस्ता व्यापारीहरूलाई हटाउने निर्देशन दिएका थिए। सोही अनुसार नगर प्रहरीले साना व्यापारीका सामानहरू फाल्नेदेखि जबरजस्ती ठेलागाडा एवं सामानहरू जफत गर्ने गरेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल समेत भएका थिए। नगर प्रहरीले जबरजस्ती सामान तथा बिक्री गर्ने ठेलाहरू भत्काइदिएपछि बिचल्ली परेका साना व्यापारीहरूको रुवाबासीले पनि सामाजिक सञ्जालदेखि प्रमुख सञ्चार माध्यमहरूमा समेत स्थान पाएको थियो। महानगरपालिकाको त्यस्तो कारबाहीप्रति धेरैले आक्रोश व्यक्त गरेका थिए भने नेतादेखि सर्वसाधारणसम्मले पीडित व्यापारीहरूलाई आर्थिक सहयोग समेत गरेका खबरहरू आएका थिए। र त्यस्तै अर्को विवादित विषय रहेको थियो भूमिगत पार्किङ सम्बन्धी नियममा कडाई। भूमिगत पार्किङको स्वीकृति लिएर महानगरपालिकाबाट नक्सा पास गरेका तर त्यस्ता पार्किङहरूलाई अन्य प्रयोजनका लागि प्रयोग गरेका भवन सञ्चालकहरूलाई कारबाही गर्दा पनि मेयर शाहको आलोचना र प्रशंसा दुवै भएको थियो। सुरुमा महानगरपालिकाले 35 दिने सूचना प्रकाशित गर्दै त्यस्ता संरचनाहरूलाई पार्किङ बाहेक अन्य प्रयोजनको लागि प्रयोग नगर्न भनेको थियो, तर अटेर गरेको भन्दै मेयर शाहले आफ्नै अगुवाईमा बानेश्वर क्षेत्रबाट अन्य प्रयोजनका लागि प्रयोग भएका भूमिगत पार्किङका संरचनाहरू भत्काउन सुरु गरेका थिए। त्यस क्रममा बानेश्वर क्षेत्रकै केही व्यवसायी र घरधनीहरूसँग उनको चर्काचर्की र बहस समेत भएको थियो। त्यसले उनी विवादमा मात्रै परेनन्, कैयौँले शाहले अर्काको व्यक्तिगत सम्पत्तिमाथि जबरजस्ती गरेको आरोप समेत लगाएका थिए। यद्यपि कैयौँले कानुनलाई अटेर गर्नेलाई मेयरले तह लगाएको भन्दै त्यसको प्रशंसा समेत गरेका थिए। र त्यस्तै अर्को विवादित विषय रहेको थियो टुकुचा खोज्ने अभियान। भूमिगत पार्किङ हटाउने अभियानकै विस्तारित रूपमा शाहले काठमाडौँका विभिन्न क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचनाहरू पनि भत्काउने कार्य अगाडि बढाएका थिए। त्यसलाई लिएर पनि उनको चर्को आलोचना भयो भने कतिले उनको प्रशंसा पनि गरे। विशेष गरी नारायणहिटी दरबार नजिक जय नेपाल सिनेमा भएको क्षेत्रबाट सुरु भएको उनको टुकुचा खोज्ने अभियान विवादित बनेको थियो। त्यस स्थानमा राणाकालमै टुकुचा खोलालाई छोपिएको र त्यस बेला नै त्यसलाई छोप्ने संरचना बनाइएकोले त्यो ऐतिहासिक महत्त्वको संरचना भएको कतिपयको तर्क रहेको थियो। त्यसलाई बल पुर्याउने प्रमाणसहित कतिपय सञ्चार माध्यमले समाचार प्रकाशित पनि गरे। यद्यपि कतिपयले टुकुचा छोपेर बनाइएका संरचनाहरू हटाउनु पर्ने माग गर्दै बालेनको कार्यको प्रशंसा पनि गरेका थिए। पछिल्लो समय फेरि टुकुचा खोलामाथि बनेका संरचनाहरूलाई धमाधम हटाउँदै गरिरहेको छ। त्यस्तै अर्को विवादित विषय रहेको थियो सुकुम्बासी हटाउने प्रयास। बालेन्द्र शाह विवादमा परेको अर्को घटना हो थापाथली स्थित बागमती नदी किनारामा रहेको सुकुम्बासी बस्ती हटाउने उनको अर्को प्रयास। त्यसका लागि महानगरपालिकाको टोलीले स्काभेटर सहित उक्त बस्तीमा पुग्दा त्यहाँ झडप समेत भएको थियो। झडपमा नगर प्रहरी सहित केही व्यक्तिहरू घाइते पनि भएका थिए। शाहले आफू बागमती सभ्यता एकीकृत विकास समितिको आग्रह र समन्वयमा उक्त बस्ती खाली गराउन लागेको सामाजिक सञ्जाल मार्फत जनाएका छन्, तर उनको उक्त कदमको धेरैले आलोचना समेत गरेका छन्। आलोचकहरूले शाह तथा महानगरले कानुनी प्रक्रिया पूरा नगरेको र पूर्व सूचना तथा विकल्प नदिइकन वर्षौंदेखि बस्दै आएका त्यस क्षेत्रका मानिसहरूलाई जबरजस्ती हटाउन खोजेको आरोप समेत लगाएका छन्। यद्यपि यो विषयमा उनको समर्थन गर्नेहरूले त्यहाँ अधिकांश मानिसहरू वास्तविक सुकुम्बासी नभएको र अन्य दलले राजनीति गरेको आरोप लगाएका छन्। उक्त विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत महानगरको कदमको आलोचना गरेपछि शाहले सामाजिक सञ्जालबाटै त्यसको जवाब फर्काएका थिए। यी त भए केही देशभर चर्चित विषयहरू। दर्शकवृन्द, अब आजको अन्तिम प्रसङ्गमा हामी बालेन शाहले भारतीय सञ्चार माध्यम दैनिक भास्करसँग गरेको पूरा कुराकानी सुनौँ।
जुन संवादका कारण तपाईँले आदिपुरुष प्रतिबन्ध गर्नुभयो त्यो त फिल्ममा छँदै छैन। नेपालको सेन्सर बोर्डले त्यसलाई हटाइदिएको थियो। यस्तोमा प्रतिबन्ध नै किन गर्नु पर्यो?
नेपालमा जसले फिल्म हेरे उनीहरू त्यो डायलग हेर्न पाएनन्। सेन्सर बोर्डले पनि त्यो काटिदिएको थियो। भारतको मूल कपीलाई यहाँ कसैले हेरेका थिएनन्। भारतीय पक्षसँग कसैले यो कुरा उठाएनन्। नेपाली जनताले त डायलग सुनेकै छैनन् भने कसरी यसबारे भन्छन्?
तपाईँले लगातार भारतीय विरोधी बयान दिइरहनु भएको छ नि, त्यसलाई सच्याउनुपर्छ जस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। आदिपुरुषका लेखक मनोज मुन्तशिरले पनि त माफी मागेका छैनन् नि।
एकपटक ऋतिक रोशनको बयानमा काठमाडौँमा हिंसा भएको थियो, धेरैको ज्यान पनि गएको थियो। पछि ऋतिक रोशनले यस्तो कुनै पनि बयान दिएका थिएनन् भनेर थाहा भयो। यस्तो विषयमा अलि संवेदनशील हुनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
मैले आधारहीन कुरा गरेको भए मैले यसबारे सोच्नु पर्थ्यो। यो कुराको पुष्टि त फिल्मका लेखकले नै गरेका छन्। यदि त्यो दृश्यमा त्यस्तो केही थिएन भने सेन्सर बोर्डले चाहिँ किन कैँची चलायो? त्यस्तोमा मेरो बयानको आधार त छ नै। यस्तो भन्नुको अर्थ भारत विरोधी हुनु होइन, भारतीय जनता विरुद्ध उभिनु पनि होइन। ऋतिक रोशनको मुद्दा यहाँ यसकारण जोड्न सकिँदैन, किनभने त्यति बेला हामी पुरा भारत विरोधी भएका थियौँ।
पाटन उच्च अदालतले भारतीय फिल्ममाथि प्रतिबन्ध हटाउने आदेश दियो, तर तपाईँले न्यायपालिका र नेपाल सरकार भारतको गुलाम भइसकेको भनेर लेख्नुभयो। के तपाईँले आफूले आफैलाई योभन्दा माथि मान्नुहुन्छ?
म आफूलाई यो स्तरको राजनीतिज्ञ नभई नागरिक सम्झन्छु।
कोही नागरिकले अदालतलाई चुनौती दिन सक्छ?
मैले चुनौती दिएको होइन, मैले आफू सजायको लागि तयार छु भनेको हुँ। यसको अर्थ म अदालतलाई मान्दिनँ भनेको होइन। देश, स्वाधीनता र इतिहासको कुरा जब आउँछ तब म मान्दिनँ।
नेपाल भारत सम्बन्धबारे तपाईँ के सोच्नुहुन्छ?
नेपाल र भारतको सम्बन्ध राम्रो होस् भन्ने मेरो पनि चाहना छ। नेपालमा पर्यटनको निकै सम्भावना छ। यहाँ भारत र चीनका पर्यटक मात्रै आए पनि पर्याप्त हुन्छ। युरोपका पर्यटक नआए पनि केही फरक पर्दैन। त्यसैले सांस्कृतिक, धार्मिक र पर्यटनको हिसाबले राम्रो सम्बन्धको आवश्यकता छ।
तपाईँले भारतीय संसदमा नक्साको जवाफमा आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्नुभयो। तपाईँले भारतले केही गर्दा तुरुन्त प्रतिक्रिया किन दिनुहुन्छ?
भारतले संसदमा राखेको नक्सालाई सांस्कृतिक नक्सा बतायो, हामीले पनि ग्रेटर नेपालको नक्सालाई ऐतिहासिक भनेर राख्यौँ।
काठमाडौँमा हिन्दी फिल्म प्रतिबन्ध छ। नेपालका हिन्दी चलचित्र उद्योगीलाई प्रतिबन्ध फिर्ता लिने आश्वासन दिन सक्नुहुन्छ?
अदालतले त प्रतिबन्ध हटाएको छ। म के भन्न चाहन्छु भने नेपाल सरकारले भारत सरकार र उसको सेन्सर बोर्डलाई पनि कुनै देशको इतिहासलाई तोडमोड गरेर पेश गर्नु हुँदैन भनेर भन्नुपर्छ। मनोरञ्जनको नाममा कुनै देशको इतिहासलाई बङ्गाएर पेश गर्नु हुँदैन। दुवै देशले यसमा निर्णय लिए समस्या हुँदैन।
हिन्दी फिल्ममा प्रतिबन्ध लगाउनु पर्ने अवस्था कसरी आयो, जबकि तपाईँसँग यस्तो गर्ने पावर पनि छैन?
मलाई त यो प्रश्न नै चित्त बुझिरहेको छैन। आफ्नो अधिकार क्षेत्र बाहिर म कसरी गएँ त्यो कुरा तपाईँले नै मलाई भन्नुहोस् न।
यो प्रश्न सोध्नुको एउटा कारण के हो भने नेपालको संविधान अनुसार स्थानीय निकायलाई कुनै पनि फिल्ममा प्रतिबन्ध गर्ने अधिकार छैन। यसका लागि सेन्सर बोर्ड छ। तपाईँले कसरी प्रतिबन्ध लगाउनु भयो?
हामीले देशैभर फिल्म रोकेका चाहिँ होइनौँ। पुरा देशमा हामीले कुनै पनि फिल्म रोक्न सक्दैनौँ, तर हाम्रो स्थानीय सरकारको दायरामा आउने हलमा कस्तो फिल्म देखाउने, के देखाउनु सही हो त्यो हामी निर्णय गर्न सक्छौँ।
महानगरपालिकाको काम त सहरको व्यवस्थापन हेर्नु, कर उठाउनु त्यो होइन र? फिल्म प्रतिबन्ध गर्ने निर्णय किन लिनुभयो?
संविधानको धारा 48 मा नागरिकको कर्तव्य लेखिएको छ। देशको पहिचान, स्वाधीनता, इतिहासलाई बचाएर राख्ने हरेक नागरिकको जिम्मेवारी हो। यो एक मेयरको मात्र कर्तव्य होइन। आदिपुरुष रामायणमा बनेको आधिकारिक फिल्म हो। यो विश्वभर चलिरहेको छ। यति ठुलो जनसङ्ख्यालाई प्रभावित गर्ने फिल्ममा कुनै अर्को देशकी विभूति सीतालाई भारतको हो भनेर बताइएको छ। यो नेपालको मात्रै आपत्तिको विषय होइन। यो फिल्म विश्वको जुन मुलुकमा चलिरहेको भए पनि प्रतिबन्ध लगाउनुपर्छ। नेपालमा त म मेयरको हैसियतले बोलिरहेको छु। यसमा हाम्रो सरकार, संस्कृति मन्त्रालय र सञ्चार मन्त्रालयले ध्यान दिनुपर्छ। नेपालमा मात्रै सेन्सर गरेर चलाउनुको अर्थ छैन। यसो गर्दा केही फरक पनि पर्दैन। यसलाई यसरी बुझौँ, बलिउडका फिल्ममा पाकिस्तानमा गोली मात्रै चलेको, बम पड्किएको मात्रै देख्न पाइन्छ। त्यो देखेर श्रीलङ्का र नेपालका नागरिकलाई पाकिस्तान जान नै डर लाग्छ। मानिसलाई लाग्छ कि पाकिस्तानमा त आतङ्ककारी मात्रै बस्छन्। फिल्मले यस्तो खालको इमेज बताउँछ। फिल्म यति शक्तिशाली हुन्छन् कि यसले मानिसको सोच फेर्न सक्छ। यदि कुनै फिल्मले सीतालाई भारतीय बनाउँछ भने मानिसले यसलाई नै सही मान्न थाल्छ। नेपालको नागरिकको हिसाबले यसको विरोध गर्नुपर्छ। सबै हिन्दी फिल्मको विरोध किन गरिएको हो भने हाम्रो देशमा बिकिरहेको छ, नेपालमा भारतको व्यापार छ, यहाँका नागरिकहरूले यो सही होइन भन्न सक्नुपर्छ। भारतको फाइदाको लागि हामीले पनि हाम्रो स्वाधीनता छोड्ने त कुरै हुँदैन। भारतमा पनि सेन्सर बोर्ड छन्, त्यसले पनि यस्तो चिज रोक्न सक्नुपर्छ। भारत सरकारले यसलाई रोक्न सक्दैन भने हामीले रोक्नुपर्छ। व्यापार आफ्नो ठाउँमा छ, तर यो कारणले हामी नेपालको स्वाधीनतासँग सम्झौता गर्न सक्दैनौँ। यस्तो पहिला पनि भइसकेको छ। फिल्म चाँदनी चोक टु चाइनामा बुद्धबारे गलत कुरा गरिएको छ। अनिल कपुरको फिल्ममा थियो घरवाली बाहरवाली, त्यसमा पनि गलत देखाइएको थियो। त्यति बेला पनि फिल्म प्रतिबन्ध भएको थियो। भारत सरकारले आफ्नो देशको सेन्सर बोर्डका सदस्यहरूलाई पनि सम्झाउनुपर्छ। यसो गरे दुई देशको व्यापार र सम्बन्ध बिग्रिन सक्छ भनेर बुझाउन सक्नुपर्छ। यी त भए केही देशभर चर्चित विषयहरू। बालेनको समर्थनमा सामाजिक सञ्जालमा देखिएको लहरले लाखौं युवा पिँढीहरूको आशातीत आँखाले बालेन, रवि र हर्क जस्ता युवाहरूतर्फ टुलु टुलु हेरिरहेका छन्।
आँखाहरूमा उनै आशा गरेकाहरूले आँसु नभरिदिउन्। शुभकामना।